हेलो साथी, आज पनि म मुकबाङ लिएर आइसकेकी छु। आज चाहिँ मुकबाङमा के के छ भने सुँगुरको मासु अनि खाना, यहाँ आलुको तरकारी अनि यहाँ गाजर छ है साथी। हेर्नु यहाँ आफ्नै बारीमा फलेको गाजर अनि खाना। ल अब हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि आराम सन्चै छु भनौँ न होइन। अनि चैते दसैँ हजुरहरूले पनि मनाउनु भयो होला, म पनि हेर्नु न चैते दसैँ पो मनाउनु लागेको है साथी। ल के गर्ने होइन, अब चैते दसैँ त मनाउने त भन्यो, फेरि अर्थ केही खाँदिनँ नि त म। आज स्टिम सिस्टिम पनि खानु मनै लागेको छैन भनेको यही सिम्पल खाना र सुँगुरको मासु अनि पिउनको लागि पानी मात्रै। ल साथी, ल खाना गइरहेको छु ल साथी म। हजुर पनि सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला, म पनि सन्चै छु, आरामै छु साथी। ल खाना गइरहेको छु ल साथी। फर्स्ट टाइम चाहिँ खानैबाट ल। सुँगुरको मासु हेर्नु न, बसै बसै कसरी खाने होला यस्तो, त्यही पनि ग्रेभी बनाएको। मलाई त्यस्तो रस लगाएको पनि मन पर्दैन साथी। खाना गइरहेको छु ल साथी, हेर्नु है। बरु मलाई चाहिँ बरु फुच्चे खाना होइन त्यस्तै मनपर्छ, त्यस्तो हालेकै मन पर्दैन क्या साथी। आलुको तरकारी साथी, कस्तो खाने ल। हेर्नु न, धेरै पछि है साथी आज चाहिँ। वर्ष दिनको चाड भन्छ नि त साथी, त्यही भएर मासु नखाए पनि। दामी लाग्छ।
भाइ साथी, खान सक्नु मलाई यत्रो मासु धेरै चिल्लो भयो साथी, त्यही भएर बसेको छु।